अध्याय 32। मृत रामलाई जीवनदान। लजरस नामको एकजना मान्छे बिरामी भयो। जीससले यो सुनेपछि भन्नुभयो, यो बिमारले ऊ मर्दैन, किनभने यो परमात्माको महिमाका लागि हो र ईश्वर पुत्र यसले गर्दा गौरवान्वित हुनेछ। श्री युक्तेश्वरजी एउटा घमाइलो बिहान श्रीरामपुर आश्रमको बरन्डामा बसेर इसाई धर्मग्रन्थहरूबारे व्याख्या गर्दै हुनुहुन्थ्यो। गुरुदेवका अन्य शिष्यहरू बाहेक म पनि राँचीका मेरा विद्यार्थीहरूको समूहका साथ उपस्थित थिएँ। यस उद्धरणमा जीससले आफूलाई ईश्वरपुत्र भनेर सम्बोधन गर्नुभएको छ। यद्यपि उहाँको ईश्वरसँग पूर्ण एकात्म थियो, तैपनि यस प्रकारको उल्लेखको अत्यन्त अव्यक्तिगत महत्व छ। मेरा गुरुदेवले व्याख्या गर्नुभयो, ईश्वरको छोरो भनेको क्राइस्ट वा मानिसको दिव्य चैतन्य हो। कुनै पनि नश्वर मानिसले ईश्वरलाई महिमा प्रदान गर्न सक्दैन। मानिसले ईश्वरको सम्मान एकमात्र ढङ्गले गर्न सक्छ, त्यो हो उसको खोजी। मानिसले आफूले नजानेको अव्यक्त सत्ताको कसरी सम्मान गर्न सक्छ? साधु सन्तहरूको शिरमा जुन आभा वा ज्योतिमण्डल देखिन्छ, त्यो ईश्वरबारे उनीहरूको दिव्य भक्ति प्रकट गर्ने क्षमताको प्रतीक हो। श्री युक्तेश्वरजीले लाजरसको पुनर्जीवनको अद्भुत कथा पढ्दै सुनाउनुभयो। कथाको अन्त्यमा गुरुदेव धेरै बेर मौन रहनुभयो। त्यो पवित्र बाइबल उहाँको काखमा खुल्लै राखिएको थियो। मैले त्यस्तै चमत्कार हेर्ने सौभाग्य पाएँ। गुरुदेवले आखिरमा अत्यन्त आनन्दका साथ भन्नुभयो, लाहिडी महाशयले मेरा एकजना साथीलाई पुनर्जीवन प्रदान गर्नुभएको थियो। म नजिक बसेका ठिटाहरू गहिरो उत्सुकताका साथ हाँसे। म भित्र पनि प्रशस्त केटाकेटीपन विद्यमान नै थियो। खालि गुरुदेवको दार्शनिक कुरा सुन्न मात्र होइन, विशेष रूपले श्री युक्तेश्वरजीको मुखबाट उहाँका गुरुसँगका अद्भुत अनुभवहरू सुन्न उत्सुक हुन्थे। मेरा साथी राम र म अभिन्न मित्र थियौं, गुरुदेवले भन्न थाल्नुभयो। उनी लजालु र एकान्तप्रिय स्वभावका थिए। त्यसैले उनी गुरुदेव लाहिडी महाशयको दर्शन गर्न आधा रात र उषाकालको माझमा जान्थे, जुन बेला दिउँसोका शिष्यहरूको हुल कम हुन्थ्यो। म रामको सबभन्दा नजिकको साथी भएको हुनाले उनी मलाई आफ्ना गहन आध्यात्मिक अनुभवहरूबारे बताउँथे। मलाई उनको आदर्श मित्रताले प्रेरणा दिन्थ्यो। गुरुदेवको अनुहार सम्झनाहरूका कोमल भावहरूले भरियो। अचानक रामले एउटा कठिन परीक्षा दिनु पर्यो। श्री युक्तेश्वरजीले अगाडि भन्नुभयो, उनलाई एसियाली हैजाले समात्यो। हाम्रा गुरुदेव साह्रो बिरामीको अवस्थामा डाक्टरहरूको सेवा लिन मनाही गर्नुहुन्नथ्यो। दुईजना विशेषज्ञहरूलाई डाकियो। सिकिस्त बिरामीको उपचार चल्दै थियो। म यसैबीच लाहिडी महाशयसँग सहायताका लागि प्रार्थना गर्दै थिएँ। म हत्तपत्त उहाँको घर पुगेँ र रुँदै सबै कुरा बयान गरेँ। डाक्टरहरू रामलाई हेर्दैछन्, ऊ ठिक भइहाल्नेछ। गुरुदेव आनन्दपूर्वक हाँस्नुभयो। म हलुका मन लिएर साथीको नजिक आउँदा उनलाई मरणासन्न अवस्थामा पाएँ। ऊ 1-2 घण्टाभन्दा बढी बाँच्न सक्दैन, एकजना डाक्टरले निराश भएर मलाई भने। म फेरि कुद्दै लाहिडी महाशय कहाँ पुगेँ। डाक्टरहरू सहृदय मान्छे हुन्छन्, मलाई विश्वास छ राम ठिक हुनेछ। गुरुदेवले मलाई प्रफुल्ल मनले विदा गर्नुभयो। राम कहाँ आउँदा दुवै डाक्टरहरू गइसकेका थिए। एकजना डाक्टरले चिठी छोडेर गएका थिए। हामीले भरसक कोसिस गर्यौं, तर उसको अवस्था निराशाजनक छ। मेरा साथी साँच्चीकै मरणासन्न अवस्थामा थिए। म बुझ्न सकिरहेको थिइनँ लाहिडी महाशयको वचन कसरी असत्य हुन सक्छ। तर रामको सिद्धिन लागेको जीवन देख्दा यस्तै लागिरहेको थियो कि सबै समाप्त भइसक्यो। विश्वास र शङ्काको लहरमा झुल्दै मैले साथीको सक्दो सेवा गरेँ। उनी उठेर कराए, युक्तेश्वर, गुरुदेवलाई गएर भन, मेरो जीवन समाप्त भयो। मेरो अन्तिम दाह संस्कार गर्नु अगाडि मेरो शरीरलाई आशीर्वाद दिन भन्नु। यति भनेर रामले अन्तिम सास लिए र उनको प्राण उडेर गयो। म एक घण्टासम्म उनको नजिक बसेर रोइरहेँ। हमेसा शान्तिको प्रेमीलाई अब मृत्युको चिर शान्ति प्राप्त भयो। अर्को एक शिष्य आइपुग्यो। मैले उसलाई म फर्केर नआएसम्म घरमा बसिरहन भने। होस हवास हराए जस्तो भएर म आफ्ना गुरुदेव कहाँ पुगेँ। राम अहिले कस्तो छ? लाहिडी महाशयको अनुहार हँसिलो थियो। गुरुदेव, तपाईँले छिट्टै थाहा पाउनुहुनेछ उनी कस्ता छन्। मैले भावावेशमा आएर भने, केही घण्टापछि तपाईँले उनको शरीर शमशान घाटमा लग्नुभन्दा पहिले देख्नुहुनेछ। म विलाप गर्दै रुन थालेँ।
युक्तेश्वर, आफूलाई सम्हाल, शान्त भएर बसेर ध्यान गर। मेरा गुरुदेव समाधिमा जानुभयो। दिन र रात निर्बाध शान्तिले बित्यो। मैले बडो मुस्किलले आफ्नो आन्तरिक शान्ति कायम गर्न सकेँ। उज्यालो भएपछि लाहिडी महाशयले मतिर सान्त्वनापूर्वक हेर्नुभयो। म देख्दैछु तिमी अझै बेचैन छौ। हिजो तिमीले मलाई किन भनेनौ कि तिमी चाहन्थ्यौ मैले रामका लागि केही औषधि दिएर सहायता गरौँ? गुरुदेवले कपको आकारको दियोतर्फ इसारा गर्नुभयो, जसमा अडिरको तेल भरिएको थियो। त्यस दियोबाट अलिकति तेल एउटा सिसीमा भर अनि 7 थोपा रामको मुखमा हालिदेऊ। गुरुदेव, मैले विरोध प्रकट गर्दै भने, उनी हिजो दिउँसोदेखि नै मृत छन्। अब यस तेलको के फाइदा? फिक्री नगर, मैले भने जस्तै गर। मेरा गुरुदेवको आनन्दले भरिएको मुद्रा मैले बुझ्न सकिनँ। म अझै पनि भयानक शोकले व्याकुल र दुखी थिएँ। तथापि अलिकति तेल सिसीमा खन्याएर म रामको घरतिर हिँडेँ। मैले आफ्ना साथीको मृत शरीर अररो भइसकेको पाएँ। उनको भयानक अवस्थातिर ध्यान नदिएर मैले आफ्नो दाहिने हातको चोर औँलाले उनको ओठ अलिकति खोलेर बायाँ हातले थोपा थोपा गरी किटिएको दाँतभित्र 7 थोपा तेल चुहाइदिएँ। सातौं थोपाले उनको चिसो ओठलाई छुने बित्तिकै राम जोडसँग कामे। टाउकोदेखि गोडासम्मका मांसपेशीहरू काम्न थाले। उनी विस्मित हुँदै उठेर बसे। मैले लाहिडी महाशयलाई तेज ज्योतिबीज देखेँ। उनी कराए। उहाँ सूर्य झैँ चम्किँदै हुनुहुन्थ्यो। उठ, निद्रालाई त्याग, उहाँले मलाई आदेश दिनुभयो। युक्तेश्वरका साथ मलाई भेट्न आऊ। जब रामलाई त्यस्तो घातक रोगबाट बाँचेर लुगा लगाउँदै गुरु कहाँ जान तयार भएको देखेँ, तब मैले आफ्ना आँखामा विश्वास गर्न पनि सकिनँ। त्यहाँ उनले लाहिडी महाशयका अगाडि आँखामा कृतज्ञतापूर्ण आँसु भरेर साष्टाङ्ग ढोक गरे। गुरुदेव पनि आनन्दले परिपूर्ण हुनुहुन्थ्यो। उहाँका आँखा मलाई जिस्काउँदै टल्किरहेका थिए। युक्तेश्वर, उहाँले भन्नुभयो, अबदेखि तिमी आफूसँग अडिरको तेलको सिसी राख्न बिर्सिँदैनौ होला। जहिले पनि मुर्दालाई देख्यौ भने अलिकति तेल खुवाइदिनु। किन दियोको 7 थोपा तेलले यमराजको शक्तिलाई अवश्य प्रभावहीन बनाउनेछ। गुरुदेव, तपाईँ मेरो खिस्सी उडाउँदै हुनुहुन्छ। मैले बुझ्न सकिनँ। कृपा गरी मेरो भूल के हो बताउनुहोस्। मैले तिमीलाई 2 पटक राम निको हुन्छ भने, तैपनि तिमीले मेरो विश्वास गरेनौ। लाहिडी महाशयले स्पष्ट गर्नुभयो। मेरो भनाइको मतलब यो थिएन कि डाक्टरहरूले उसलाई निको पार्छन्। मैले त खालि उनीहरूले उपचार गर्दैछन् भनेको थिएँ। मैले उनीहरूको काममा बाधा दिन चाहिनँ। आखिर उनीहरूलाई पनि बाँच्नु छ। आनन्दले भरिएको आवाजमा गुरुदेवले भन्नुभयो, जहिले पनि यो जान कि सर्वशक्तिमान परमात्माले जसलाई पनि निको पार्न सक्छन्, डाक्टरले उपचार गरोस् वा नगरोस्। मैले आफ्नो भूल देखेँ। मैले क्षमायाचनापूर्वक स्वीकार गरेँ। अब मैले बुझेँ, तपाईँको सरल शब्द समस्त ब्रह्माण्डका लागि आज्ञा समान हुन्छ। श्री युक्तेश्वरजीले आश्चर्यजनक कथा समाप्त गरेपछि राँचीको एकजना विद्यार्थीले एउटा प्रश्न सोध्यो, जुन एउटा बालकद्वारा सोधिएकोले महत्त्वपूर्ण थियो। गुरुदेव, उसले भन्यो, तपाईँका गुरुले अडिरको तेल दिएर किन पठाउनु भयो त? बाबु, तेल पठाउनुमा कुनै खास अर्थ थिएन, किनभने म केही भौतिक पदार्थको आशा गरिरहेको थिएँ। लाहिडी महाशयले मेरो विश्वास जगाउन नजिकै रहेको तेल दिनुभयो। गुरुदेवले रामलाई मर्न दिनुभयो, किनभने मैले अलिकति शङ्का गरेँ। तर दिव्य गुरुलाई थाहा थियो, उहाँले शिष्य निको हुन्छ भनेपछि ऊ निको हुनैपर्छ, चाहे त्यो उसलाई मृत्युबाट बचाएर किन नहोस्, जो कि साधारण तवरले अन्तिम हुन्छ। श्री युक्तेश्वरजीले त्यस सानो समूहलाई विदा गर्नुभयो र मलाई उहाँका पाहुनेहरूको राडीमा बस्न आदेश दिनुभयो। योगानन्द, उहाँले असामान्य गम्भीरताका साथ भन्नुभयो, तिमी जन्मदेखि लाहिडी महाशयका नजिकका शिष्यहरूका साथ रह्यौ। महान गुरुदेवले आफ्नो दिव्य जीवन धेरैजसो एकान्तमा गुजार्नुभयो र आफ्ना अनुयायीहरूलाई आफ्नो शिक्षाको प्रसार गर्न कुनै सङ्गठन खडा गर्नबाट दृढताका साथ मनाही गर्नुभयो। तैपनि उहाँले एउटा भविष्यवाणी गर्नुभएको थियो। मेरो मृत्युको लगभग 50 वर्षपछि उहाँले भन्नुभयो, पश्चिमी देशहरूमा योगप्रति गहिरो अभिरुचिका कारण मेरो जीवन चरित्रको विवरण लेखिनेछ। योगको सन्देशले पृथ्वीलाई ढाक्नेछ। यसले विश्व भ्रातृत्व बढाउन मद्दत दिनेछ।
हामी सबै एकै परमपिताका सन्तान हौं भन्ने भावनाले एक बनाउनेछ। मेरा छोरा योगानन्द, श्री युक्तेश्वरजीले भन्नुभयो, तिमीले त्यो सन्देश फैलाउन र त्यो पवित्र जीवनी लेख्नमा आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। सन् 1895मा लाहिडी महाशयको स्वर्गवास भएको 50 वर्ष सन् 1945मा पूरा भयो, जुन वर्ष यो पुस्तक लेखिएर तयार भयो। म यो संयोगले पनि आश्चर्यचकित नभइरहन सक्दिनँ कि यसै वर्ष सन् 1945मा नयाँ युगको सुरुवात भयो, क्रान्तिकारी अणुशक्तिको सूत्रपात। समस्त चिन्तनशील र विचारवान मानिसहरूको ध्यान पनि शान्ति र विश्वबन्धुत्वका ज्वलन्त समस्याहरूमाथि अभूतपूर्व रूपले आकर्षित भएको छ। कहीँ यस्तो नहोस् कि भौतिक शक्तिको प्रयोगले समस्याहरू सँगसँगै मानव जातिलाई नै नष्ट गरिदेओस्। यद्यपि समयको प्रभाव वा बमले गर्दा मानव जाति पूर्ण रूपले लुप्त भए पनि सूर्य आफ्नो बाटोबाट विचलित हुने छैन। ताराहरूले आफ्नो अपरिवर्तनीय दृष्टि यथावत राख्नेछन्। ब्रह्माण्डको नियम स्थगित वा परिवर्तन गर्न सकिँदैन र मानिसलाई त्यससँग सामञ्जस्य बनाइराखे राम्रो हुन्छ। यदि ब्रह्माण्ड बल प्रदर्शनका विरुद्ध छ, यदि सूर्य पनि जहाँ ताराहरूसँग झगडा नगरी उनीहरूलाई टल्किन दिन यथासमय अस्त हुन्छ भने मानिसलाई एकअर्काका विरुद्ध मुक्का उज्याइरहने के जरुरत? के त्यसले शान्ति स्थापना हुन्छ? क्रूरताले होइन, सद्भावनाले संसारलाई बलवान बनाउँछ। शान्तिले नै मानव जातिलाई विजयको अन्त्यहीन फल दिन सक्छ, जुन रगतले मुछिएको धरतीमा फलेको फलभन्दा बढी मिठो स्वादको हुन्छ। एउटा प्रभावशाली संयुक्त राष्ट्रसङ्घ मानव हृदयको प्राकृतिक मिलनस्थल बन्नेछ। उदार सहानुभूति र सूक्ष्म अन्तर्दृष्टि संसारको कष्ट हटाउन आवश्यक छ, जुन विविध विषयहरूमाथि बौद्धिक तर्कले होइन, बरु मानव मात्रको एकता अर्थात् ईश्वरसँगको एकात्मको ज्ञानले मात्र सकिन्छ। संसारको सर्वोच्च आदर्श शान्तिद्वारा विश्वबन्धुत्वको प्राप्तिका लागि ईश्वरसँग साक्षात्कारको विज्ञान योगको प्रसार सबै देशका मानिसहरूमा यथासमय होस्। भारतको संस्कृति अरू देशहरूको तुलनामा धेरै पुरानो छ। केही इतिहासकारहरूले ध्यान दिएका छन् कि यसको अस्तित्वको रक्षा कुनै आकस्मिक घटना होइन, बरु हरेक युगमा यसका महापुरुषहरूले भारतलाई जुन सनातन सत्यको अर्घ्य दिँदै आएका छन् त्यो त्यसैको तर्कशुद्ध फल हो। खालि अस्तित्वको रक्षा र युग युगसम्म विकारहीन रहने क्षमता के मूढ विद्वानहरू भन्न सक्छन् कतिवटा ले नै भारतले अन्य कुनै देशभन्दा काललाई हाँक दिने सर्वोत्तम उत्तर दिएको छ। बाइबलमा अब्राहमले ईश्वरसँग प्रार्थना गरे कि यदि सोडोम सहरमा 10 जना पुण्यात्मा भेट्टाइयो भने त्यस सहरको विनाश नहोस् र प्रभुले जवाफ दिए, 10 जनाका निमित्त म त्यस सहरलाई नष्ट गर्दिन। भारत विस्मृतिको गर्भतर्फ जान बचेकोबाट यस कथाले नयाँ अर्थ पाउँछ। भारतकै समकालीन युद्धविधामा प्रवीण शक्तिशाली राष्ट्रहरू मिश्र, बेबिलोन, युनान, रोम आदि प्राचीन साम्राज्यहरू नष्ट भइसकेका छन्। ईश्वरको जवाफले यो स्पष्ट हुन्छ कि कुनै पनि देश भौतिक उपलब्धिहरूले होइन, आफ्ना महान पुरुषहरूका कारण बाँच्छ। यस 20औं शताब्दीमा जसको अर्धशतक पूरा हुनुभन्दा पहिले नै धरतीले दुई पटक रगतले नुहाइसकेको छ, ईश्वरको बाणी फेरि सुनियोस्। जुन राष्ट्रमा 10 पुण्यात्माहरू महान निष्पक्ष न्यायाधीशको निगाहमा हुने छैनन्, त्यो राष्ट्र नष्ट हुनेछ। यस प्रकारका उपदेशहरूको पालन गरेर नै भारतवर्ष समयको कुटिलताका अगाडि अक्षम सिद्ध भएको छैन। हरेक शताब्दीमा आत्मज्ञानी महापुरुषहरूले अवतार लिएर यसको धरतीलाई पवित्र पारेका छन्। लाहिडी महाशय र श्री युक्तेश्वरजी जस्ता आधुनिक क्राइस्ट सदृश योगीहरू यो उद्घोष गर्न खडा हुनुभएको छ। मानिसको सुख र राष्ट्रको दीर्घ जीवनका लागि ईश्वर प्राप्तिको विज्ञान, योगको ज्ञान अति आवश्यक छ। लाहिडी महाशयको जीवन र उहाँका सार्वभौमिक उपदेशहरूबारे धेरै कम जानकारीहरू प्रकाशित भएका छन्। विगत 3 दशकदेखि भारत, अमेरिका र युरोपमा उहाँका मोक्षदायक उपदेशहरूप्रति गहिरो अभिरुचि भएको मैले पाएको छु। गुरुदेवको जीवनीको लिखित वर्णन उहाँले भविष्यवाणी गर्नुभए जस्तै पश्चिमी देशहरूमा जहाँ महान योगीहरूबारे धेरै कम जानकारी छ, अब जरुरी छ। लाहिडी महाशयको जन्म 30 सेप्टेम्बर 1828 का दिन प्राचीन धर्मनिष्ठ ब्राह्मण परिवारमा भएको थियो।
उहाँको जन्म बंगालको कृष्णनगर नजिकै नदिया जिल्लाको घुर्नी गाउँमा भएको हो। उहाँ गौरमोहन लाहिडीकी दोस्री धर्मपत्नी श्रीमती मुक्तकाशीका एकमात्र सन्तान हुनुहुन्थ्यो। गौरमोहनजीकी पहिली धर्मपत्नी तीनजना छोरालाई जन्म दिएपछि तीर्थयात्रा गर्न जाँदा स्वर्गीय हुनुभयो। लाहिडी महाशय बालकै छँदा आमाको स्वर्गवास भयो। उहाँका बारेमा हामीलाई धेरै कम जानकारी छ, खालि एउटा तथ्य बाहेक कि उहाँ शिव, जसलाई शास्त्रहरूमा योगेश्वर भनिन्छ, का अनन्य भक्त हुनुहुन्थ्यो। बालक, जसको पुरा नाम श्यामाचरण लाहिडी थियो, ले आफ्नो प्रारम्भिक काल घुर्नी स्थित पैतृक घरमा बिताउनुभयो। 3 अथवा 4 वर्षको उमेरमा मानिसहरूले उहाँलाई बालुवामुनि विशेष योगासनमा बसेको देख्थे। उहाँको टाउको बाहेक सबै शरीर बालुवाभित्र गाडिएको हुन्थ्यो। सन् 1833मा लाहिडी परिवारको घरबार नष्ट भयो, जब नजिकको जङ्गली नदीले आफ्नो मार्ग परिवर्तन गर्यो र गङ्गा नदीमा विलीन भयो। लाहिडी परिवारले स्थापित गरेको शिव मन्दिर पनि घरबारसहित नदीले बगाएर लग्यो। एकजना भक्तले शिवलिङ्गलाई बगिरहेको पानीबाट बचाएर ल्याए र त्यसलाई नयाँ मन्दिरमा स्थापित गरिदिए, जो अहिले घुर्नी शिव मन्दिरको नामले प्रसिद्ध छ। गौरमोहन लाहिडी परिवारसहित घुर्नी छाडेर बनारसमा आएर बस्न थाल्नुभयो, जहाँ उहाँका पिताले शिव मन्दिर पनि बनाउनु भएको थियो। उहाँ वेदोक्त नियमअनुसार अनुशासनपूर्वक गृहस्थ धर्मको पालन गर्नुहुन्थ्यो। नियमित पूजा अर्चना, दान धर्म र शास्त्रहरूको अध्ययन गर्नुहुन्थ्यो। न्यायपरायण र उदात्त भएकाले आधुनिक विचारधाराहरूका उपयोगी पक्षको अनादर गर्नुहुन्नथ्यो। बालक लाहिडीले बनारसका शिक्षालयहरूमा हिन्दी र उर्दू पढ्नुभयो। उहाँले जयनारायण घोषालले चलाएको एउटा स्कुलमा संस्कृत, बङ्गाली, फ्रान्सेली र अङ्ग्रेजी भाषा सिक्नुभयो। वेदहरूको गहन अध्ययन गर्ने सिलसिलामा बालयोगी विद्वानहरूको शास्त्र चर्चा बडो मनोयोगले सुन्नुहुन्थ्यो। ती पण्डितहरूमा महाराष्ट्रका विद्वान नागभट्ट पनि थिए। श्यामाचरण दयालु स्वभावका, विनम्र र साहसी युवक तथा आफ्ना साथीहरूबीच प्रिय हुनुहुन्थ्यो। उहाँको शरीर बान्की परेको, स्वस्थ र बलियो थियो। उहाँ पौडी खेल्न र अन्य शारीरिक व्यायामहरूमा सिपालु हुनुहुन्थ्यो। सन् 1846मा श्यामाचरण लाहिडीको विवाह श्री देवनारायण सान्यालकी सुपुत्री काशीमणिसँग भयो। काशीमणि आदर्श हिन्दू गृहिणी हुनुहुन्थ्यो। आफ्ना गृहस्थ कर्तव्यहरूका साथै अतिथिहरू र गरिब गुरुवाहरूको स्वागत सत्कार गर्ने गृहस्वामीको कर्तव्य पनि पूरा गर्नुहुन्थ्यो। दम्पतिलाई सन्त स्वभावका 3 कौडी र 2 कौडी नामका छोराहरू तथा 2 जना छोरीहरू प्राप्त भए। सन् 1851मा लाहिडी महाशय ब्रिटिस सरकारको मिलिट्री इन्जिनियरिङ विभागमा लेखापालको पदमा नियुक्त हुनुभयो। सेवा अवधिमा उहाँको धेरैपल्ट बढुवा भयो। यस प्रकार ईश्वरको निगाहमा उहाँले एक गुरु मात्र होइन, मनुष्य जगतको छोटो नाटकमा पनि अल्पकालिक कार्यालय कर्मचारीको भूमिका पनि सफलतापूर्वक निर्वाह गर्नुभयो। विभिन्न समयमा इन्जिनियरिङ विभागले लाहिडी महाशयलाई गाजीपुर, मिर्जापुर, नैनीताल, दानापुर र बनारसका कार्यालयहरूमा सरुवा गर्यो। पिताजीको देहान्तपछि युवक लाहिडी महाशयले आफ्नो परिवारको सबै दायित्व सम्हाल्नुभयो। उहाँले आफ्ना परिवारका लागि बनारसको गरुडेश्वर टोलमा एउटा घर किन्नुभयो। 33 वर्षको आयुमा लाहिडी महाशयलाई पृथ्वीमा आफ्नो पुनर्जन्मको उद्देश्य परिपूर्ति भएको भान भयो। उहाँले हिमालय स्थित रानीखेतनेर आफ्ना महान गुरु बाबाजीलाई भेट्नुभयो। उहाँबाट क्रियायोगको दीक्षा प्राप्त गर्नुभयो। यो शुभ घटना लाहिडी महाशयका लागि मात्र घटित नभएर सम्पूर्ण मानव जातिका लागि सौभाग्यको समय थियो। लुप्त अथवा लामो समयदेखि हराएको योगको सर्वोच्च शिक्षा फेरि प्रकाशमा आयो। पौराणिक कथा अनुसार आफ्नो दिव्य जलले तपस्यारत तृषित भगीरथको तिर्खा मेट्नका लागि जसरी गंगा स्वर्गबाट पृथ्वीमा अवतरित भइन्, त्यसै प्रकारले सन् 1861मा क्रियायोग रूपी सुरसरिता दुःखले सन्तप्त मानव हृदयलाई तृप्त गर्न हिमालयको कन्दराबाट बग्न थाल्यो।